काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा रहेको दिव्य समिलमा धारिलो हतियार प्रयोग गरी 4 जनाको हत्या भएको छ। काठमिलमा काम गर्ने कुमार भुजेल सहित 4 जनाको हत्या भएको प्रहरीले जनाएको छ। काठमिलमा गार्डका रूपमा कार्यरत कुमार भुजेल सहित उनको परिवारका 3 जना सदस्यको हत्या भएको हो। अन्दाजी 55 र 56 वर्षका कुमार भुजेलकी श्रीमती अम्बिका भुजेल र 76 वर्षकी आमा सुभद्रा भुजेलको समेत हत्या भएको छ। उनीहरू दोलखाका स्थायी बासिन्दा हुन्। कुमार उक्त मिलमा 25 वर्षदेखि काम गर्दै आएका थिए। कुमारका आफन्तले बताएअनुसार उनका बाबु पनि पहिले सोही मिलमा काम गर्थे। बाबुको केही महिना अघि मृत्यु भएको थियो। आज कुमारसहित श्रीमती अम्बिका र आमा सुभद्राको एकैपटक हत्या भएको छ। कुमारका कुनै सन्तान नरहेको आफन्तले बताएका छन्। श्रीमतीसँग बस्दै आएका कुमारकी आमा सुभद्रा भुजेल हिजो मात्र गैरी गाउँ आएकी थिइन्। उनी श्राद्ध गर्न 26 गते दोलखाबाट काठमाडौँ आएकी थिइन्। बिहिबार श्राद्ध सकेर उनलाई कान्छो छोराले बालुवाटारबाट जेठो छोरा कुमारकोमा ल्याइदिएका थिए। जेठो छोराकोमा एक रात पनि बिताउन नपाई उनीसहित परिवारका तिनैजनाको विभत्स तरिकाले हत्या भएको छ। उनीहरू सबैको शरीरमा धारिलो हतियार प्रहार गरी हत्या भएको छ। सुभद्रा आज दोलखा फर्कने तयारीमा रहेको बुहारी चण्डिका भुजेलले बताइन्। त्यस्तै मोरङको बेलबारीका अन्दाजे 20 वर्षीय नवीन राईको पनि हत्या भएको छ। मृतक सबैको टाउको तथा शरीरको विभिन्न भागमा धारिलो हतियारको चोट रहेको प्रहरीको भनाइ छ। घटनास्थलबाट सोधपुछका लागि काठमाडौँको तिनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राई सहित 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शनिबार बिहान घटनास्थलको मुचुल्का उठाई शवहरू पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पठाइसकिएको प्रहरीले जनाएको छ। घटना राति 12 बजेतिर भएको अनुमान गरिएको छ। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त प्रहरी र कुकुरको समेत परिचालन गरिएको छ। काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा रहेको दिव्य समिलमा धारिलो हतियार प्रयोग गरी 4 जनाको हत्या भएको छ। काठमिलमा काम गर्ने कुमार भुजेल सहित 4 जनाको हत्या भएको प्रहरीले जनाएको छ। काठमिलमा गार्डका रूपमा कार्यरत कुमार भुजेल सहित उनको परिवारका 3 जना सदस्यको हत्या भएको हो। अन्दाजी 55 र 56 वर्षका कुमार भुजेलकी श्रीमती अम्बिका भुजेल र 76 वर्षकी आमा सुभद्रा भुजेलको समेत हत्या भएको छ। उनीहरू दोलखाका स्थायी बासिन्दा हुन्। कुमार उक्त मिलमा 25 वर्षदेखि काम गर्दै आएका थिए। कुमारका आफन्तले बताएअनुसार उनका बाबु पनि पहिले सोही मिलमा काम गर्थे। बाबुको केही महिना अघि मृत्यु भएको थियो। आज कुमारसहित श्रीमती अम्बिका र आमा सुभद्राको एकैपटक हत्या भएको छ। कुमारका कुनै सन्तान नरहेको आफन्तले बताएका छन्। श्रीमतीसँग बस्दै आएका कुमारकी आमा सुभद्रा भुजेल हिजो मात्र गैरी गाउँ आएकी थिइन्। उनी श्राद्ध गर्न 26 गते दोलखाबाट काठमाडौँ आएकी थिइन्। बिहिबार श्राद्ध सकेर उनलाई कान्छो छोराले बालुवाटारबाट जेठो छोरा कुमारकोमा ल्याइदिएका थिए। जेठो छोराकोमा एक रात पनि बिताउन नपाई उनीसहित परिवारका तिनैजनाको विभत्स तरिकाले हत्या भएको छ। उनीहरू सबैको शरीरमा धारिलो हतियार प्रहार गरी हत्या भएको छ। सुभद्रा आज दोलखा फर्कने तयारीमा रहेको बुहारी चण्डिका भुजेलले बताइन्। त्यस्तै मोरङको बेलबारीका अन्दाजे 20 वर्षीय नवीन राईको पनि हत्या भएको छ। मृतक सबैको टाउको तथा शरीरको विभिन्न भागमा धारिलो हतियारको चोट रहेको प्रहरीको भनाइ छ। घटनास्थलबाट सोधपुछका लागि काठमाडौँको तिनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राई सहित 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शनिबार बिहान घटनास्थलको मुचुल्का उठाई शवहरू पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पठाइसकिएको प्रहरीले जनाएको छ। घटना राति 12 बजेतिर भएको अनुमान गरिएको छ। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त प्रहरी र कुकुरको समेत परिचालन गरिएको छ।